अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 मा आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकमा यसरी पुलहरूको निर्माण चलिरहेको छ भने यहाँका संरचनाहरू हेर्न सक्नुहुन्छ। यो तलपट्टि चाहिँ बकैया नदी बगिरहेको छ, अर्थात् यो निकै नै ठुलो रहेको छ। आज अलिकता सानो देखिएको छ भने हिजो मात्रै यहाँनिर बाढी आएको थियो भनेर यहाँका वर्करहरूले भनिराख्नु भएको थियो, यहाँका स्थानीयहरूले भनिराख्नु भएको थियो भने आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा सम्पूर्ण यहाँनिरको जुन फास्ट ट्र्याकमा कामहरू चलिरहेका छन् त्यो सम्बन्धी हामी जानकारी लिएर आइसकेका छौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 7 बाट स्टार्ट गर्दैछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ बकैया खोला, बकैया खोला भन्दा पनि बकैया नदी कलकल बगिरहेको छ भने अहिले हामी फास्ट ट्र्याकमा आइसकेका छौँ। फास्ट ट्र्याकमा जुन संरचनाहरू बनिरहेका छन् त्यसका अपडेटहरू दिनको लागि फेरि पनि आइसकेका छौँ। अहिले हामी ठ्याक्कै मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 7 मा आइसकेका छौँ भने यहाँनिर संरचनाहरू हेर्न सक्नुहुन्छ। यो बकैया नदी देखिराख्नु भएको छ। यो बकैया नदीमाथि चाहिँ यसरी पुलको निर्माण चलिरहेको छ भने उतापट्टि पनि पुलको निर्माण चलिरहेको छ। अर्थात् यो जुन पुल देखिराख्नु भएको छ यो प्रोजेक्टको छैठौँ नम्बर पुल रहेको छ। यहाँनिर चाहिँ प्रोजेक्ट नम्बर चौथो अनि त्यो चौथो प्रोजेक्ट नम्बरको छैठौँ पुल रहेको छ भने सातौँ पुल चाहिँ उता पारिपट्टि रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ उतापट्टि बनाइएको छ भने यहाँबाट हामी पार गरेर उता जान सकेनौँ, किनभने यो नदी देखिराख्नु भएको छ निकै नै ठुलो छ। आज त अलिकता सानो भएको होइन भने हिजो चाहिँ निकै नै ठुलो थियो, बाढ आएको थियो भनेर यहाँका स्थानीयहरूले भनिराख्नु भएको थियो भने त्यसको मध्यनजर राखेर पनि हामी उतापट्टि गएनौँ। अर्थात् हामी तपाईँहरूलाई भनिरहेको थियौँ भने हामी निजगढसम्म पुग्नेछौँ। निजगढको सबै त्यहाँका फास्ट्यागमा जे जति कामहरू भइरहेका छन्, के कतिका संरचनाहरू बनिरहेका छन् त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ भनेर हामी त्यहाँ जान खोजिरहेको थियौँ भने यहाँसम्म आइपुग्दाखेरि मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 7 सम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर एउटा बकैया नदी रहेको छ। बकैया नदीबाट उतापट्टि चाहिँ हामी जान सकेनौँ, किनभने यो नदीले ठाउँ ठाउँमा त्यहाँनिर बाटोघाटो सबै बगाउँदै लिएर जाँदै गरेको छ। त्यही भएको कारणले गर्दा हामी पारिपट्टि जान सकेनौँ। पारिपट्टि जान नसके तापनि हामी तपाईँहरूलाई यहाँको जुन फास्ट ट्र्याकमा जे जतिका कामहरू सकियो के अरे भइरहेका छन्, त्यहाँनिर निर्माण संरचनाहरू निर्माण भइरहेका छन् त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। त्यहाँ के कस्ता संरचनाहरू बनिरहेका छन्, के कतिका बनी त्यसको सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै त्यहाँका सूचनाहरू दिँदै जानेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला भने यो पुल देखिराख्नु भएको छ, यो ब्रिज नम्बर छैठौँ रहेको छ, प्याकेज नम्बर चौथौको ब्रिज नम्बर छैठौँ। अर्थात् जुन यो ठेकेदार कम्पनी रहेको छ, यो अहिले यहाँनिर काम गरिरहेको यो ठेकेदार कम्पनी चाहिँ पोली च्याङ्दा इन्जिनियरिङको रहेको छ, जुन यो चाइनाको कम्पनी रहेको छ। अर्थात् तपाईँले पोली च्याङ्दा भन्ने बित्तिकै उता जुन लेन डाँडा सुरुङ मार्ग घट्टेपाखामा काम गरिरहेको छ त्यही ठेकेदार कम्पनीले यहाँ पनि कामहरू गरिरहेको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको पुल बनेको छ भने यहाँनिर चाहिँ 12वटा पाइलिङ हालेर यसरी पुलको निर्माण चलिरहेको छ। अर्थात् यो खोलामा चाहिँ 12वटा पाइलिङहरू हालिएका छन्। त्यो पाइलिङको माथि त्यहाँनिर सबै पिलरहरू उठाएर पिलरको माथिपट्टि चाहिँ यसको पुलको स्प्यानहरू बनाउने काम चलिरहेको छ। हुन त बाहिरपट्टिबाट त्यो स्प्यान बनाएर डाइरेक्ट यहाँनिर हाल्ने कुरा त हुँदैन, त्यही भएको कारणले गर्दा चाहिँ त्यहाँनिर चाहिँ स्प्यान बनाउनुको लागि त्यहाँ हेर्न सक्नुहुन्छ यो ढलान गर्ने मेसिन रहेको छ। त्यहाँनिर चाहिँ कङ्क्रिट हाल्दै ढलान गर्दै कङ्क्रिट हाल्दै ढलान गर्दै गरेर उता लगेर जोड्ने हो। अहिले हालको लागि चाहिँ बिचभन्दा अलिकति अझै उतापट्टि पुगेको छ भने पारिपट्टि पनि एउटा पुल रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ त्यतापट्टि अनि उतापट्टि हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लगाइएका छन् ताकि माथिबाट चाहिँ पहिरोहरू नआओस्, त्यहाँबाट चाहिँ पानी परेको बेला त्यो माटोहरू तल नखसोस् भन्नको लागि सबै स्टेबलाइजर वालहरू लगाइएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ सबै यहाँनिर के अरे पिलरहरू गाडिएर अर्थात् त्यहाँनिर पिलरहरू उठाएर रेडी गरिएका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ माथि चाहिँ स्प्यानहरू आएर बस्नेछन्। त्यो स्प्यान चाहिँ उता माथिपट्टि बनाउने कामहरू चलिरहेका छन् भने त्यहाँबाट चाहिँ बोकेर यहाँनिर स्प्यानहरू हाल्नेछन् भोलिका दिनहरूमा। अहिले हालको लागि चाहिँ यहाँनिर पिलरहरू मात्रै उठाएर राखिएका छन्, जगहरू मात्रै बनाएर राखिएका छन् भने उतापट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ, उतापट्टि पनि त्यसै गरेर कामहरू गरिएका छन्।
अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि त्यही कामको लागि चाहिँ सबै त्यहाँनिर चाहिँ फर्माहरू ठोक्ने काम लगायतका जुन यो स्प्यानहरूमा ढलान गर्नुपर्ने हुन्छ, त्यो ढलान गर्नको लागि त्यहाँनिर सबै यसरी कामहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी सँगसँगै तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराइरहेका छौँ, के कस्तो यहाँनिर कामहरू चलिरहेका छन् त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि यतापट्टि अलिकता भित्र हामी तलपट्टि गएर देखाउनेछौँ। तलपट्टिका दृश्यहरू के कस्तो छ त्यो पनि अवलोकन गराउनेछौँ। भने हालको लागि तलपट्टिको पिलरहरू हेर्न सक्नुहुन्छ, निकै नै मोटा मोटा खालका अनि अग्ला अग्ला खालका त्यहाँनिर पिलरहरू उठाएर यहाँनिर माथिपट्टि चाहिँ स्प्यानमा ढलान गर्ने कार्यहरू चलिरहेका छन्। लगभग लगभग यो पुल पनि आधीभन्दा बढी काम सकिसकेको छ। अर्थात् त्यहाँनिर हेर्न सक्नुहुन्छ, मेन चुनौती भनेको त्यहाँको जुन पिलर हुन्छ त्यो पिलर उठाएर माथिपट्टि चाहिँ स्प्यान बनाउनु पर्ने कार्य हुन्छ। त्यो स्प्यानहरू सबैमा ढलान भइसकेपछि माथिपट्टि त सबै सर्लक सर्लक जुन गाडाहरू लाउनु पर्ने हुन्छ अनि सँगसँगै त्यहाँनिर चाहिँ पिलरहरू उठाउनु पर्ने, त्यो पिलरलाई चाहिँ त्यति खासै गाह्रो हुँदैन। मेन कुरा भनेको त्यो स्प्यानको लागि चाहिँ निकै नै टाइम लाग्छ। त्यसको लागि चाहिँ अहिले कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले चाहिँ यो प्रोजेक्ट नम्बर चौथोमा अर्थात् प्रोजेक्ट नम्बर चौथोको छैठौँ नम्बर पुल रहेको छ, जुन यो पोली च्याङ्दा इन्जिनियरिङ कोले काम गरिरहेको छ ठेकेदार कम्पनीले। मैले गलत पनि बोल्न सक्छु, त्यसको लागि चाहिँ करेक्सन गरिदिनु होला। यो जुन पोली च्याङ्दा छ, पोली च्याङ्दा इन्जिनियरिङ को भनेर मैले नाम चाहिँ त्यहाँनिर बोर्डमा पढेको थिएँ होइन। हुन यहाँको वर्करहरूले पनि त्यही भन्नुभएको थियो, यो पोली च्याङ्दा इन्जिनियरिङ को लिमिटेडले काम गरिरहेको छ यो प्रोजेक्टमा भनेर भनिराख्नु भएको थियो। अर्थात् यो CP4मा चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि म तपाईँहरूलाई जानकारी दिन्छु कि यो जुन CP4 अर्थात् यो प्रोजेक्ट नम्बर चौथो रहेको छ, प्रोजेक्ट नम्बर चौथोमा चाहिँ 10वटा पुलहरूको निर्माण भइरहेका छन्। 10वटा पुलमा चाहिँ पोली च्याङ्दा इन्जिनियरिङ को लिमिटेडले काम गरिरहेको छ। अर्थात् यो जुन चाइनिज ठेकेदार कम्पनी रहेको छ, चाइनिज ठेकेदार कम्पनीले चाहिँ यहाँनिर कामहरू गरिराख्नु भएको छ। यहाँनिर चाहिँ यो जुन CP4 project रहेको छ, यो प्रोजेक्टमा चाहिँ 10वटा पुलहरूको निर्माण हुँदैछन्। यो चाहिँ छैठौँ नम्बरको पुल रहेको छ भने योभन्दा अझै उतापट्टि चाहिँ 7औँ, 8औँ, 9औँ, 10औँवटा पुल रहेको छ। अहिले हामी बकैया नगर के अरे बकैया गाउँपालिका वडा नम्बर 7बाट तपाईँहरूलाई देखाइरहेको छौँ भने यो तलपट्टि खोला चाहिँ बकैया नदी रहेको छ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ यसरी कामहरू भइरहेका छन्। अर्थात् तलपट्टि त खासै त्यस्तो काम हुँदैन, तलपट्टिको सबै सम्पन्न भइसकेका छन् भने अब मेन कुरा भनेको यो माथिपट्टिको एरिया हेर्न सक्नुहुन्छ। माथिपट्टि चाहिँ त्यो स्प्यानहरू हुन्छ, त्यो स्प्यानहरूमा ढलान गरेर त्यहाँनिरबाट सर्लक्क उतैसम्म जोड्नुपर्ने रहेछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ, निकै नै परसम्म रहेछ यो पुल चाहिँ, निकै नै लामो पनि रहेको छ। भने अब हामी तपाईँहरूलाई यता जुन उतापट्टि पारिपट्टि त जान सकेनौँ भने हामी यता हेटौडातिर जानेछौँ। हेटौडातिरको जुन यो बाटो यो फास्ट ट्र्याक हुँदै हुँदै उतापट्टि जानेछौँ। उतापट्टि के कस्ता संरचनाहरू बनिरहेका छन् त्यतापट्टिको एरियाहरूमा देखाउनेछौँ। अर्थात् यो CP4 मात्रै होइन कि CP5 र CP6 को एरियाहरू पनि देखाउनेछौँ। त्यहाँका कामहरू के कतिका चलिरहेका छन्, के कतिका कामहरू सिद्धिसकेका छन्, संरचनाहरू बनिसकेका छन्, त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई यहाँको जुन फास्ट ट्र्याकमा जे जतिका संरचनाहरू बनिरहेका छन्, के कस्ता त्यहाँनिर कामहरू भइरहेका छन्, त्यसको सम्पूर्ण जानकारी सँगसँगै त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी बिस्तारी उता तलपट्टि लाग्दैछौँ। उतापट्टि हामी पारी जान सकेनौँ भने अब बिस्तारी फेरि हामी ब्याक जाँदैछौँ। ब्याकपट्टिको के कतिका संरचनाहरू बनेका छन् त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ भने अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 मा रहेका छौँ भने यो ब्रिज हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बकैया नदीमा यसरी ब्रिजको निर्माण चलिरहेको छ भने अहिले हामी अँधेरी तिरतिरे भन्ने गाउँतिर आइसकेका छौँ। यो स्थान चाहिँ अँधेरी तिरतिरे भन्ने रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो स्थानबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने हाम्रो भिडियो पनि यो स्थानबाट स्टार्ट गरेका छौँ। जहाँसम्म लाग्छ प्रायःसो मान्छेहरूले अर्थात् प्रायःसो हाम्रो जुन अपडेटहरू आउँछन् त्यो अपडेटहरू यो स्थानको लिनु भएको छैन होला। हामी त्यस्तो ठाउँमा आएर पनि तपाईँहरूको लागि भनेर अपडेटहरू लिइरहेका छौँ भने भिडियोलाई चाहिँ पक्कै पनि हजुरले मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। अहिले हालको लागि चाहिँ मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी भन्ने अँधेरीको तिरतिरे भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ तिरतिरे भन्ने गाउँ रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ घर बस्तीहरू। अनि यता बकैया खोलामा के अरे बकैया नदीमा चाहिँ यसरी पुलको निर्माण चलिरहेको छ।
अब हामी बिस्तारै अगाडि बढ्दैछौँ भने यो स्थान चाहिँ अँधेरी भन्ने स्थान रहेछ, अँधेरी तिरतिरे भन्ने स्थान रहेको छ भने अब यो स्थानबाट हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर संरचनाहरू यसरी बनाइएका छन्। अर्थात् माथिका जुन पहाडको त्यो माटोहरू छन् त्यो माटोहरू नखसोस् भन्नको लागि त्यसरी त्यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लगायतका त्यहाँनिर ढलानहरू गरिएका छन्। सँगसँगै यहाँको यो बाटो हेर्न सक्नुहुन्छ, यो त फास्ट ट्र्याकै हो। फास्ट ट्र्याकमा यो सबै माटोहरू भरिएको थियो भने त्यो माटोहरू चाहिँ पानी परेको कारणले गर्दा सबै बगाएर लिएर गएको छ। अनि यसको दायाँ बायाँ हेर्न सक्नुहुन्छ, त्यहाँ माथिको माटोहरू नबगाओस् भन्नको लागि त्यहाँनिर चाहिँ सबै ढलान गरेर त्यहाँनिर चाहिँ रेलिङ लाए जस्तै गरेर सबै माटोहरू छेकेर रुख बिरुवाहरू रोप्नको लागि तयारी अवस्थामा देख्न सक्नुहुन्छ भने हामी अगाडि बढिरहेका छौँ। अगाडिपट्टि के कस्ता दृश्यहरू छन् त्यो दृश्यहरू अवलोकन गराउनेछौँ तपाईँहरूलाई भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामी अँधेरीको एरियामा तपाईँहरूलाई यहाँका दृश्यहरू देखाइरहेका छौँ भने यो हेर्न सक्नुहुन्छ। यो चाहिँ यो प्याकेज नम्बर चौथो प्याकेजको पाँचौँ पुल नम्बर रहेको छ। यो चाहिँ पुल सङ्ख्या नम्बर पाँचौँ रहेको छ, जुन पोलिच्याङदा इन्जिनियरिङ को लिमिटेडले यसरी कामहरू गरिरहेको छ। अर्थात् यो जुन फास्ट ट्र्याकमा पर्ने यहाँनिर पुलहरू रहेका छन्, यो पुलहरूको निर्माण यसरी गरिरहेको छ। हुन त यो 13औं प्याकेजमध्ये चौथो प्याकेज रहेको छ। चौथो प्याकेजमा चाहिँ यो पुल सङ्ख्या नम्बर पाँचौँ रहेको छ। पुल सङ्ख्या नम्बर पाँचौँमा चाहिँ यसरी कामहरू भइरहेका छन्। यहाँ चाहिँ अलरेडी त्यहाँनिर पाइलहरू हालेर पनि पिलरहरू उठाएर पनि सकिसकेको छ भने त्यहाँनिर चाहिँ अहिले स्प्यानहरू मात्रै हाल्नलाई बाँकी छाडिएका छन्। बाँकी भएको कामहरू सबै सिद्धिसकेका छन् भने त्यसको वरपर अझै कामहरू बाँकी छाडिएका छन्। अर्थात् त्यहाँनिर चाहिँ एउटा खरे खोला जस्तै खोला रहेको छ, सानो कुलो जस्तै रहेको छ भने त्यसको लागि चाहिँ दायाँ बायाँ के के गर्नुपर्ने त्यो कामहरू अझै बाँकी रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अझै हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि के कस्ता दृश्यहरू छन् त्यो पनि अवलोकन गराउनेछौँ। अनि त्यसपछि यो हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बिमहरू स्प्यानहरू बनाउने कामहरू चलिरहेका छन्। अर्थात् जति पनि पुलहरूमा चाहिनुपर्ने सामानहरू यहाँनिर बनाउने गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो बिमहरू यो देख्न सक्नुहुन्छ, यो सबै बिमहरू हुन्। अनि स्प्यान पनि अहिले त्यहाँनिर तयारी अवस्थामा राखिएका छन् भने उतापट्टि जति पनि पुलहरू छन् त्यो पुलहरू को पिलरहरू उठिसकेपछि त्यसको माथिबाट चाहिँ यो बिम अनि त्यसपछि स्प्यानहरू लगेर राखिनेछन्।
अहिले चाहिँ हामी अलिकति अगाडि आइसकेका छौँ भने अगाडिपट्टि यहाँनिर पुलको निर्माण चलिरहेको छ। अर्थात् हामी अघि भर्खरै छैठौँ र पाँचौँ नम्बरको पुल को अवलोकन गराएको थियौँ भने यो चाहिँ प्याकेज नम्बर चौथोको चौथो नम्बर पुल रहेको छ भने यो चाहिँ ठेकेदार कम्पनी पोलिच्याङदा इन्जिनियरिङ को लिमिटेडले बनाइरहेको छ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै ठुलो पुल रहेको छ। एउटा खरे खोलामा यसरी पुलको निर्माण चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी स्प्यानहरू राखेर यसरी बनाइएको छ। यहाँनिर हेर्न सकिन्छ यो पुरै। अनि यता तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ एउटा सानो खरे खोला बगिरहेको छ, तलपट्टि हेर्न सक्नुहुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै ब्लकहरू बनाएर यसरी राखेका छन्। अर्थात् यो चाहिँ एउटा आधुनिक किसिमले पुलहरू जुन निर्माण गरिन्छ त्यो किसिमले यहाँनिर चाहिँ पुलको निर्माण चलिरहेको छ। यहाँनिर हेर्न सकिन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी पुलको निर्माण गरिएको छ। अहिले हामी चाहिँ अँधेरी भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ अँधेरी भन्ने ठाउँ रहेको छ। मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 7 को अँधेरी भन्ने ठाउँ रहेको छ। त्यो स्थानबाट देखाइरहेको छौँ भने यो प्याकेज नम्बर चौथोको चौथो नम्बर पुल रहेको छ। यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। अझै हामी तपाईँहरूलाई उतापट्टि लिएर जानेछौँ। उतापट्टिका पुलहरू पनि निर्माण भइरहेका छन्, त्यहाँका दृश्यहरू के कस्ता छन् त्यो पनि तपाईँहरूलाई हामी सम्पूर्ण त्यहाँका दृश्यहरू, त्यहाँका अपडेटहरू दिनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी चाहिँ बकैया गाउँपालिका वडा नम्बर 7 मा अँधेरी भन्ने ठाउँमा आइसकेका छौँ। अँधेरी भन्ने ठाउँमा यसरी पुलहरूको निर्माण चलिरहेको छ। अझै हामी उता परपट्टि जानेछौँ, तपाईँहरूलाई त्यहाँका सम्पूर्ण दृश्यहरू अवलोकन गराउने, त्यहाँका जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अहिले चाहिँ हामी यता माथिपट्टि आइसकेका छौँ। माथिपट्टिको दृश्यहरू अवलोकन गराइरहेको छौँ भने यो चाहिँ प्याकेज नम्बर चौथोको तेस्रो नम्बर पुल रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पुलको निर्माण चलिरहेको छ भने जुन स्प्यानहरू छ, स्प्यानहरू चाहिँ उतापट्टि बनाइराख्नु भएको छ भने त्यो स्प्यानहरू यहाँ आएर बस्नेछन्। अहिले हालको लागि चाहिँ सबै जगहरू पिलरहरू उठाएर यत्तिकै छाडिएका छन् भने त्यहाँनिर पाइलिङहरू पनि हालेर पनि कामहरू सिद्धिसकेका छन्। बस त्यहाँ माथिबाट चाहिँ अब स्प्यानहरू हाल्नको लागि बाँकी छाडिएका छन्। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ यो हाइड्रोलिक मेसिन रहेको छ। यो हाइड्रोलिक मेसिनले गर्दा निकै नै सजिलो बनाउँछ यो कामहरूमा। यही मार्फत यहाँनिर चाहिँ स्प्यानहरू बस्नेछन्। अर्थात् त्यहाँनिर जुन स्प्यानहरू बनाइएका छन् त्यो स्प्यानको तलपट्टि जुन बस्ने बिमहरू हुन्छ त्यो बिमहरू पनि उतापट्टि बनाइएका छन्। त्यो बिमहरू चाहिँ त्यो हाइड्रोलिकको सहाराको मार्फतबाट यसरी यहाँनिर माथिबाट चाहिँ राखिनेछ भोलिका दिनहरूमा चाहिँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यतापट्टि हामी पारिपट्टिबाट देखाइरहेको छौँ, किनभने त्यहाँनिर चाहिँ खाल्टो रहेको छ। खाल्टो भएको कारणले गर्दा यहाँ सिधै वारपार गर्न सकिँदैन। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यतापट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको दृश्य अवलोकन गर्न सकिन्छ भने यो चाहिँ प्याकेज नम्बर चौथोको तेस्रो नम्बर पुल रहेको छ। पुल यहाँनिर यसरी निर्माण हुँदैछ। अनि हामी बिस्तारै उतापट्टि लाग्नेछौँ, उतापट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ भने अहिले चाहिँ मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 को अँधेरी भन्ने ठाउँबाट तपाईँहरूलाई देखाइरहेको छौँ। अँधेरीमा पनि लगभग एउटा दुईवटा तिनवटा चार पाँचवटा पुलहरू बनेका छन्। यहाँ चार पाँचवटा पुलहरूको दृश्यहरू हामी अवलोकन गराउनेछौँ भने तलपट्टि हेर्न सक्नुहुन्छ यो खरे खोलाले, अर्थात् यहाँबाट बग्ने एउटा खरे खोला छ, त्यो खरे खोलाले चाहिँ यसरी सबै माटोहरू यसरी बगाएको छ। त्यसले गर्दाखेरि चाहिँ निकै नै काम गर्नको लागि समस्या आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो यो पुलको निर्माण सम्पन्न गर्नुपर्ने हुन्छ। तलपट्टि केही जालीहरू हालेर अथवा के हालेर त्यहाँनिर निर्माण त पक्कै भोलिका दिनहरूमा हुनेछन् भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर हाइड्रोलिक मेसिनहरू युज गरिएका छन्। अर्थात् त्यहाँनिर जुन बिमहरू रहेका छन् अनि सँगसँगै माथिपट्टि बस्ने जुन स्प्यानहरू रहेका छन् त्यो स्प्यानहरू राख्नको लागि चाहिँ त्यो चाहिँ हाइड्रोलिक मेसिनको युजहरू गरिनेछ भोलिका दिनहरूमा। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ। अगाडिपट्टि पनि के कस्तो छ दृश्यहरू अवलोकन गराउनेछौँ भने बाटोघाटो हेर्न सक्नुहुन्छ। बाटोघाटो चाहिँ निकै नै खराब रहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी हिँड्नको लागि चाहिँ निकै नै गाह्रो परिरहेको छ। अर्थात् एकदम हिलो अनि चिप्लो खालको माटो रहेको छ। चिप्लो खालको माटो भएको कारणले गर्दा हामीलाई आवाजाह गर्नको लागि एकदम ढौढौ परिरहेको छ। अर्थात् हामी उता हुन त निजगढ पुग्ने गरेर हामी आएको थियौँ भने उता बकैया खोलानिर आइसकेपछि त्यहाँ बकैया नदीमा बार गएको रहेछ। बार गइसकेपछि त्यहाँनिर सबै बाटोघाटो बगाएको कारणले गर्दा हामी त्यता पारिपट्टि जान सकेनौँ। अहिले हालको लागि फेरि हामी फर्किँदै तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउँदैछौँ भने पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिन्छ भन्ने आशावादी छौँ। हामी चाहिँ अझै अगाडिपट्टि जाँदैछौँ भने पुल नम्बर सङ्ख्या चौथोबाट अब के अरे पुल नम्बर सङ्ख्या तेस्रोबाट दोस्रोमा जाँदैछौँ। दोस्रोमा पनि त्यहाँनिर पुलहरू निर्माण गरिएका छन्। अर्थात् यो जुन प्याकेज नम्बर चौथो रहेको छ, प्याकेज नम्बर चौथोमा चाहिँ दोस्रो नम्बरको पुल यहाँनिर निर्माण गरिएको छ। यहाँनिर अहिले हालको लागि चाहिँ यही तलसम्म निर्माण गर्नुपर्नेमा अहिले उतासम्म मात्रै निर्माण गरिएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। भने हामी बिस्तारै लाग्दैछौँ, माथिपट्टि अगाडिपट्टि लाग्दैछौँ भने यता जुन प्याकेज नम्बर चौथोको तेस्रो नम्बर पुल रहेको छ त्यो पनि हामी दृश्य देखायौँ भने त्यहाँनिर चाहिँ हाइड्रोलिक मेसिनहरू जडान गरिएका छन्। त्यो हाइड्रोलिक मेसिनद्वारा जुन बिमहरू हुन्छन्, स्प्यानहरू हुन्छन्, त्यसको मद्दतद्वारा त्यहाँनिर चाहिँ हालिनेछ भने अहिले हालको लागि चाहिँ हामी यहाँनिर हेर्न सक्नुहुन्छ बाटोघाटो यस्तो स्थिति रहेको छ। यहाँ पानी परेको कारणले गर्दा बाटोमा हिँड्नको लागि चाहिँ निकै नै गाह्रो, निकै नै समस्या आउने गरिरहेको छ भने तलपट्टि चाहिँ एउटा पुलको निर्माण गरिएको छ। त्यहाँ चाहिँ यो प्याकेज नम्बर चौथोको दोस्रो नम्बर पुल रहेको छ, त्यो पनि हामी दृश्य अवलोकन गराउनेछ तपाईँहरूलाई। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ प्याकेज नम्बर चौथोको दोस्रो नम्बर पुल रहेको छ। दोस्रो नम्बर पुल चाहिँ यसरी यहाँनिर जगहरू हालेर छाडिएका छन् भने यता तलपट्टि हेर्न सक्नुहुन्छ यो तलपट्टि चाहिँ पुरै माटोहरू छैनन्। यहाँनिर सायद भोलिका दिनहरूमा माटोहरू भरेर पनि त्यो बाटोको निर्माण गरिनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ ए र बी गरेर यो प्याकेज नम्बर चौथोको दोस्रो नम्बर पुल रहेको छ। हामी उता माथिपट्टिबाट देखाउने प्रयास गर्नेछौँ भने अहिले हामी यो बाटो जुन हिँडिरहेको छौँ बाटो चाहिँ निकै नै जोखिमपूर्ण रहेको छ। अर्थात् यहाँनिर हेर्न सक्नुहुन्छ यो त हुन त सर्भिस लेन हो, सर्भिस लेनमा चाहिँ के कस्तो बाटो हुन्छ होला र भन्ने कुरा पनि हुन्छ। त्यही पनि बाटोघाटोको यस्तो हालत छ। हामी त्यसको परवाह नगरिकन यो हिलामे माटोमा चिप्लो माटोमा भए पनि बाइक लिएर आएर यहाँका दृश्यहरू तपाईँहरूको लागि भनेर खिचिरहेका छौँ, त्यहाँका अपडेटहरू दिइरहेका छौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ यहाँनिर पानी पर्न थाल्यो। पानी परेको कारणले गर्दा अलिकता गाह्रो हुने भयो हामीलाई चाहिँ। यहाँनिर बाटोघाटोको हालत देखिहाल्नुभयो, त्यहाँनिर हेर्न सक्नुहुन्छ बाइक लान पनि धेरै धेरै हम्मे परिरहेको छ, बाइकहरू घुमिरहेको छ। अर्थात् यो जुन चिप्लो बाटो छ त्यसले गर्दाखेरि चाहिँ निकै नै गाह्रो परिरहेको छ। लड्यो। त्यसपछि हामी यता अगाडिपट्टि आइसकेका छौँ।
यो चाहिँ प्याकेज नम्बर चौथोको पहिलो नम्बर पुल रहेको छ। पहिलो नम्बरमा चाहिँ यहाँ एउटा खोला रहेको छ, त्यो खोलामा चाहिँ यसरी पुलको निर्माण चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। लगभग लगभग यसमा 10देखि 14वटा पाइलिङहरू गाडिएका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यहाँका दृश्यहरू लगातार देखाइरहेको छौँ। यहाँका के कस्ता कामहरू चलिरहेका छन् त्यसको सम्पूर्ण जानकारीहरू दिइरहेको छौँ भने अहिले हामी यता अँधेरीभन्दा अलिकता अगाडिपट्टि आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा खोला रहेको छ। ठ्याक्कै एक्ज्याक्ट हामीलाई यो खोलाको नाम थाहा भएन, नभए हामी यो खोलाको नाम पनि भन्थ्यौँ भने उता तलपट्टि जानु भने तलपट्टि चाहिँ यो खोलासँग अर्को त्यो बकैया नदीको सङ्गम हुनेछ, अर्थात् यो खोला बकैया नदीसँग सङ्गम हुन जान्छ। अनि यो खोलामा चाहिँ यसरी पुलको निर्माण चलिरहेको छ, जुन प्याकेज नम्बर चौथोको पहिलो नम्बर पुल रहेको छ। अर्थात् यो जुन पोली च्याङ्दाले काम गरिरहेको छ यो प्रोजेक्टमा, यो प्रोजेक्ट चाहिँ पहिलो नम्बर पुल रहेको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने अब हामी बिस्तारै यो खोला क्रस गरेर पारिपट्टि जानुपर्ने हुन्छ। पारिपट्टिको दृश्यहरू हामी अवश्य पनि तपाईँहरूलाई अवलोकन गराउनेछौँ भने त्यहाँका दृश्यहरू के कस्ता छन्, के कति कामहरू सिद्धे अनि त्यहाँ बाटोघाटो के कस्ता बन्दैछन् त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी अँधेरीभन्दा अलिकति अगाडि मकवानपुर जिल्ला बकैया गाउँपालिकामा अहिले यसरी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँका संरचनाहरू जुन फास्ट ट्र्याकमा बनेका छन् त्यो फास्ट ट्र्याकका संरचना सम्पूर्ण दृश्यहरू अवलोकन गराइरहेको छौँ।
भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो मेरो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि यति नै। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। आगामी दिनहरूमा फेरि पनि हामी अर्को एपिसोड अथवा अरू दृश्यहरू अरू त्यहाँका अपडेटहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।
बिस्तारै है बिस्तारै, तरे तरे तरे, खतरनाक। ल बबाल बबाल, पानी चाहिँ डरै पर्यो। पानी यहाँनिर हेर्न सक्नुहुन्छ।
पानीमा जाने हुन्छ कि उसो पनि हुन्छ कि उसो पनि हुन्छ। तपाईँहरूले पानी ख्यापेर हिँडिरहेछ हामी।
यता माथि सिधै।
यो टिकी फाइल यो कामहरू यो कामको बारेमा।